नमस्कार, म उज्जवल लिम्बू, सिङ्ला चियाकमान निवासी। विशेष जुन चाहिँ यो हाम्रो श्री अजय एड्वर्ड्सज्युको ग्लेनेरिस पब एन्ड बार कुनै अनियमितताको कारणले गर्दा बन्द गरिदिएका छन्। विशेष म के भन्न चाहन्छु भने, धेरैले भनिरहेका थिए अगाडि, धेरै व्यक्तिहरूले भनिरहेका थिए श्री अजय एड्वर्ड्सज्यू बङ्गाल सरकारसँग मिलेर काम गरिरहेका छन्, अभिषेक ब्यानर्जीसँग एकदमै नजिक छन् भनेर लान्छना लगाइरहेका थिए। ममता ब्यानर्जीसँग टचमै छन् अजय एड्वर्ड्सज्यू, टिएमसीसँग मिली भगत छ अजय एड्वर्ड्सज्यू भनेर जुन चाहिँ साधारण जनताहरू छ उहाँहरूलाई दिग्भ्रमित पारिरहेका थिए। सायद यहाँको क्षेत्रीय दलहरू, क्षेत्रीय नेताहरूलाई जुन चाहिँ अजय एड्वर्ड्सज्यूको क्रेज बढिरहेको छ पहाडमा, त्यसलाई लिएर त्यो डरको कारणले गर्दा होला उहाँहरूले त्यस्तो कुरा गरेका थिए। किनभने आज आएर छर्लङ्ग भएका छन्। जब 7 तारिक तुङसुङमा गोर्खाल्यान्ड पुलको उद्घाटन गरियो, एकदमै भव्य रूपमा, बृहत रूपमा त्यहाँ जनताहरू भेला भएका थिए, कलाकारहरू भेला भएका थिए, व्यक्तिहरू भेला भएका थिए र त्यहाँ एकदमै बृहत रूपमा कार्यक्रम गरेर त्यो सफल तुल्याएका थिए। त्यो एउटा गोर्खाल्यान्ड पुल निर्माण गर्नु मात्र ठुलो कुरा होइन, त्यहाँ धेरैवटा कुराहरू लुकेको छ। त्यो पुल निर्माण गर्नु भनेको श्री अजय एड्वर्ड्सज्यूको जो जिउँदो गोर्खाल्यान्ड प्रेमीहरू छन्, जसले समग्र आफ्नो जीवन गोर्खाल्यान्डको लागि समर्पित गरेका छन्, जिउँदो गोर्खाल्यान्ड प्रेमीहरूको लागि त्यो अजय एड्वर्ड्सज्यूको माया हो, समर्पण हो। अनि जो गोर्खाल्यान्डको महायुद्धमा, आन्दोलनमा आफ्नो आत्मत्याग गरेर शहीद भएका थिए, उहाँहरूको लागि एउटा प्रतीक हो। साथै अब पहाडमा गोर्खाल्यान्डलाई लिएर कुनै पनि क्षेत्रीय दलहरूले मागी खाने भाँडो बनाउनु पाउने छैनौँ भन्ने श्री अजय एड्वर्ड्सज्यूको हुङ्कार पनि हो। र जब त्यो गोर्खाल्यान्ड पुलको उद्घाटन गरियो, त्यहाँ गोर्खाल्यान्ड लेखियो। सायद त्यो गोर्खाल्यान्ड लेखिएको कारणले गर्दा पो सरकारलाई आपत्ति भएको हो कि, क्षेत्रीय दलहरूलाई डर भएको हो कि, त्यसको केही दिन पश्चात कुनै अनियमितता देखाएर ग्लेनेरिस पब एन्ड बार बन्द गरिदियो। र यहाँबाट छर्लङ्ग बुझियो के अजय एड्वर्ड्सज्यूको टिएमसी सरकारसँग अजय एड्वर्ड्सज्यूको मिलीभगत छ रहेछ। बाहिर बाहिर हाम्रो यहाँको लोकल लिडरहरूले भनिरहेका छन् नि, अजय एड्वर्ड्सज्यू अभिषेक बेनर्जीसँग क्लोजमा छ, अभिषेक बेनर्जीसँग मिलेर काम गरिरहेका छन्। आज अजय एड्वर्ड्सज्यू सरकारसँग मिलेर काम गरेको नतिजा हो यो। के अजय एड्वर्ड्सज्यू अभिषेक बेनर्जीसँग मिलेर काम गरेको भए, ममता बेनर्जीसँग मिलेर काम गरेको भए, भित्रभित्र टिएमसीसँग गठबन्धन भएका भए, सोच्नुहोस् त, ग्लेनेरिस पब एन्ड बार बन्द हुन्थ्यो होला। अब यस्तो नियम उल्लङ्घन गरेको त धेरै छ नि बजारमा, हाइरेज बिल्डिङहरू कति छ। हाम्रो कार्यकर्ताहरूले आवाज उठाएको उठाएको छ, आरटिआई गरेको गरेको छ, लड्नेहरू लडिरहेको छ। तर जो सरकारसँग मिलीभगत छ, जो प्रशासनसँग मिलीभगत छ, तिनीहरूको कसैले पनि केही बिगार्न सक्दैन भन्ने प्रमाणहरू पनि हामीले देखिसकेका छौँ। जुन चाहिँ म्युनिसिपालिटीको एक्ट अनुसार 4 तल्ला बहुतल्ले बिल्डिङ हुनुपर्छ भन्ने लेखिएको कुराहरू, प्रावधानहरू छन्, तर 4 तलाभन्दा बजार घुम्नुहोस् त, कति कति ताला बिल्डिङहरू छ होला। के तिनीहरूको सरकारसँग, यहाँको प्रशासनसँग मिलीभगत छैन होला? क्षेत्रीय प्रशासनसँग मिलीभगत छैन होला? अजय एड्वर्ड्सज्यू त साँचो इमान्दार नेता, जनतालाई माया गर्ने, गरिब दुखीको मर्म बुझ्ने, जो गरिबको घर जलेर खरानी भएको छ त्यो घर फेरि बनाइदिनु हुने, बाढले तहस नहस पारेको घरहरूलाई फेरि बनाइदिने, बिमारीहरूको उपचार गरिदिने। अनि लगभग यो 4 वर्षको अन्तरालमा एडवर्ड्स फाउन्डेसनबाट तपाईँ हामीले थाहै नपाई 15 जना जस्तो अफिसरहरू हाम्रो समाजमा उपहार दिइसकेका छन्। कोही डब्लुबिसिएस अफिसर बनाएका छन्, कोही ब्याङ्कमा प्रोबेसनरी अफिसर बनाएका छन्, कोही आइबीमा काम गरिरहेका छन्। उहाँले एउटा नयाँ समाज निर्माण गर्न खोजिरहेका छन्। बिजनेस एकपट्टि, समाजसेवा एकपट्टि, राजनीति एकपट्टि, उहाँले सबै कुरा गरिरहेका छन्। धेरैजना व्यक्तिहरूले आफ्नो आफ्नो काम गरिरहेका छन्, तर धेरैजना व्यक्तिले साथै नियम उल्लङ्घन पनि गरिरहेका तपाईँ हामीले डेली यो सोसियल मिडियामा पाइरहेका छौँ। विकासको नाममा पैसा खानेहरू पनि थुप्रै देखिसकेका छौँ। विकासको नाममा सिन्टेक्स भर्नेहरू पनि हामीले देखिसकेका छौँ। बल्ल बल्ल आएको बाटो टालटुल मात्र पारेर स्कोर्पियो गाडीतिर चढ्नेहरूको भिड पनि हामीले देखिसकेका छौँ। अब यस्तो नेताहरूको भिडमा आफ्नो पैसा खर्च गरेर पुल निर्माण गर्ने नेता अजय एड्वर्ड्सज्यू आएको छ नि त। त्यसर्थ यहाँको क्षेत्रीय दलहरू, क्षेत्रीय नेता साथै अन्य दलहरूलाई पनि डर भएको कारणले गर्दा अजय एड्वर्ड्सज्यूलाई यस्तो दमन गर्न खोजिरहेका छन्। तर अजय एड्वर्ड्सज्यूको एउटा सिद्धान्त छ, जुन सिद्धान्तमा हामी पनि चल्छौँ, काम पनि नबिगार नडराउ पनि। र म यही स्पष्ट गर्न चाहन्छु तपाईँहरूलाई, जो साधारण जनताहरू छ, यहाँको क्षेत्रीय दलहरूसँग भन्नु केही पनि छैन, उहाँहरूसँग हाम्रो केही पनि लगाउ छैन। तर जो साधारण जनताहरू छ, जसले अजय एड्वर्ड्सज्यूलाई विश्वास गरिरहेका छन्, तपाईँहरूलाई म यही भन्न चाहन्छु, यदि तपाईँहरूलाई अहिले के भन्दैछन् भने अजय एड्वर्ड्सज्यू, मैले पहिला पनि भनिसकेको छु, ममता बेनर्जीसँग, टिएमसीसँग, अभिषेक बेनर्जीसँग मिलेर काम गर्छन्, भित्रभित्र गठबन्धन छन्। तर आज यो बन्द हुनुको पछाडि तपाईँहरूले स्पष्ट देख्नुभयो कि अजय एड्वर्ड्सज्यू अहिलेको टिएमसी सरकारसँग मिलिभगत छ होला, अभिषेक बेनर्जीसँग मिलिभगत छ होला, छैन भन्ने कुरो स्पष्ट भएको छ। र तपाईँहरू कसैको जालमा नपर्नुहोस्। अजय एड्वर्ड्सज्यू साँचो नेता हुन्। राजनीतिमा यस्तो उतार चढाउ आइरहन्छन् र उहाँ लगातार अगाडि बढिरहन्छन्। उहाँसँग हाम्रो साथ छ, हाम्रो अटुट विश्वास छ र एक दिन उहाँले पहाडमा पक्कै पनि शान्ति ल्याउनेछन्, पक्कै पनि गोर्खे जाति अन्य र यहाँ बस्ने अन्य जाति पहाड तराई डुवर्सको बासिन्दाहरूलाई आफ्नो हक र अधिकार दिलाउनेछन् भन्दै म यही सन्देश दिन चाहन्छु। धन्यवाद।